लास। मलाई डर जीवनदेखि लाग्छ। मर्नु त म अहिले मर्नु परे पनि तयार छु। मैले जिस्कँदै जवाफ दिएको थिएँ। उसले मलाई सोधेकी थिए, जीवनदेखि थाकेर आत्महत्या गर्न खोजेका मानिसहरूसँग काम गर्दा अथवा आत्महत्यासँग सम्बन्धित केसहरूसँग काम गर्दा कस्तो महसुस हुन्छ भनेर। तर पनि आफ्नो जीवन मृत्युको कुरा गर्नु र तिमीले प्रत्येक दिन जीवनदेखि हार खाएका अनि झुन्डिएर विष सेवन गरेका, जानबुझ चक्कुले घाँटीको नसा काटेका यस्तै यस्तै प्रकारका बिरामीसँग काम गर्नुपर्दाको कुरा फरक हो जस्तो लाग्छ मलाई। उसले प्रत्युत्तरमा प्रतिप्रश्न तेर्साए। सायद हामीहरूको चेतना नै ब्रह्माण्ड होला क्यार। त्यसैले हामीहरू शरीरमा भन्दा धेरै मस्तिष्कमा बाँचिरहेका हुन्छौँ। जब मस्तिष्कमा जीवन जिउने इच्छा सकिन्छ, जब मुर्दा भइसकेको शरीरको के अर्थ भयो र? मलाई वादविवाद गर्नु थिएन, तर तर्क हार्नु पनि मन थिएन। जीवन, मलाई लाग्छ तिमी धेरै डिप्रेस्ड छौ। भाइकेरियस ट्रोमाको प्रभाव भनौँ कि बर्नआउट, तर तिमी ठिक भने छैनौ। उसको विचार। धन्यवाद, बाई, मेरो रिप्लाई। बेलुकाको खाना खाएपछि म फ्रेस भएर सुत्ने तर्खरमा थिएँ। सुत्नु अघि कम्तीमा पनि 5 पेज भए पनि पढ्नु मेरो वर्षौँ पुरानो आदत। मोबाइल स्क्रिन लक गरेर फ्योदोर दोस्तोयेभ्स्कीको the brother Karamazov पुस्तक छोपेर बिस्तारामा पसेँ। उपन्यासको एउटा प्रमुख पात्र मित्याले ग्रुसेङ्काको प्रेममा तडपिराखेको छ। उसको मनमा नैतिकताका अनेकन प्रश्नहरूको तरङ्गहरू व्याप्त छन् र पनि ऊ आफ्नो फियान्से कट्रिनालाई लत्याएर एकतर्फी प्रेमिका ग्रुसेङ्काको नजिक पुग्ने, उसको प्यार पाउने लायक बन्न सङ्घर्षरत छ ऊ। मित्या रिसले आगो बनेर आफ्नो बुढो बाउ फ्योदोर कारामाजोभको घर पुग्छ। फ्योदोर पनि ग्रुसेङ्काको एकतर्फी प्रेमिल पागल भइसकेको हुन्छ। बाउ छोराको झगडाको कारण उनीहरूको प्रेम ग्रुसेङ्का। मित्याले फ्योदोरको झ्यालमा नक गर्दै थियो। मलाई फेरि कृपाले फोन गरी। कुरा गर्दा गर्दै भाइ गुड नाइट भनेर यथार्थवाद भाग्ने, कुरा गर्दा गर्दै भाइ गुड नाइट भनेर यथार्थबाट भाग्ने तिम्रो डिफेन्स मेकानिजम मलाई थाहा भइसक्यो। भो अब। उसले मतर्फ ऐना तेर्साउन खोज्दै थिए। मलाई आफ्नो छाया देख्नु थिएन। कहिलेकाहीँ आफ्नो छाया डरलाग्दो हुन्छ। फोन काटिदिए। फेरि कथामा फर्किए। मित्याको नक साङ्केतिक अनि गोप्य सम्झौता हुन्छ फ्योदोर र उसको घरेलु कामदार ग्रेगरी बीच। तर मित्यालाई ग्रेगरीले यो साङ्केतिक नक चुहाइसकेको हुन्छ भ्रष्ट बनेर। 3 पटक नक गर्यो भने ग्रुसेङ्का आएको, 2 पटक गर्यो भने मित्या आएको। मित्याले 3 पटक नक गर्यो। फ्योदोर खुसीले उम्लिएर हतार हतार ढोका खोलेर बाहिर आउँछ। फेरि फोन आयो। अभ्यस्त तरिकाले उठाइदिएँ म, तर मलाई कुरा गर्नु मन नै थिएन। अब बन्द कोठाभित्रै थुनेर राख, डरले भित्रभित्रै गुम्सिएर बस तिमी, किन यति? कृपाको गुनासो। बीचमै फोन काटिदिए। अघि जस्तै स्क्रिन लक गरेर फेरि पढ्न थाले। जसै फ्योदोर हर्षित हुँदै ढोका खोलेर ग्रुसेङ्का मेरो सानो कुखुरा, मेरो मायाको संसार भन्दै बाहिर निस्किन्छ, मित्याले पछाडिबाट आक्रमण गर्छ। सरियाको रडले गर्दनमा हानेर घटनास्थलमै हत्या गर्छ। फ्योदोरले बुढेसकालमा 22 वर्षीय युवतीको एकतर्फी प्यारको लागि छोराको प्यार गुमाउँछ। ग्रुसेङ्काको प्रेमले उसको जीवनमा आफ्नै रगत, आफ्नै सन्तानले पूर्णविराम लगाउन आइपुग्छ। कहिलेकाहीँ आफ्नो खुसीले आफैलाई हानि गर्छ। फोनमा म्यासेज आयो, कृपाकै रहेछ। एउटा मान्छेलाई चाहिने भनेको सनसाइन, थोरै माया र उसको कसैको साथ अनि विश्वास हो। त्यो बन्द कोठामा आउँदैन, बाई। तर कहिलेकाहीँ हामी जे देख्छौँ, जे सुन्छौँ र जे सोच्छौँ त्यो सही पनि हुँदैन। अब मित्याले आफ्नो बुवा फ्योदोरलाई मार्यो या मारेन, यो हामीले देखेको पनि छैनौँ र हामीलाई थाहा पनि छैन। अब कथामा जसरी बुझ्छौँ, हाम्रो सोचाइ, हाम्रो विकास, हाम्रो समाज, हाम्रो मनोविज्ञान जसरी विकास भएको छ त्यसरी त्यही कुरा सम्झने त हो। अब कथामा बिस्तारै बढ्दै जान्छ, कथाका पाटाहरू बिस्तारै विकास हुँदै जान्छन् र हामीलाई थाहा हुनेछ मित्याले फ्योदोरलाई मार्यो या मारेन। यो पनि थाहा हुनेछ कि कृपाले मलाई कुन विचार, कुन मनस्थितिमा बाई भनेर म्यासेज पठाएकी थिए। तर भोलि बिहानै 7 बजेबाट काम थियो। म सुत्नुपर्ने थियो। मोबाइल साइलेन्समा राखेर निदाउने प्रयत्न गरेँ। उसो त विकेन्डमा कार्यालयहरू सबै ठप्प हुन्छन्, तर बिरामीलाई आज शनिबार हो, आइतबार हो, सार्वजनिक बिदाको दिन पर्यो भो, अरू कुनै फरक दिन आइज भन्नु कहाँ पाइन्छ र? मृत्यु र जन्म जहाँ जुनै र जहिले हुन सक्छ। उसै पनि एक्युट मेन्टल हेल्थ विभाग व्यस्त हुने भनेकै विकेन्ड, सार्वजनिक बिदा, चाडबाडको समयमा हो। मान्छेहरू जम्मा हुन्छन्, कुराहरूको बिस्कुन लाग्न थाल्छ। प्यार, द्वेष, रिस, पीडा, घृणा, तृष्णा सबै सबै ओकल्ने भनेको नजिककाहरूसँग त हो। पुँजीवादी समुदायमा आफ्नाहरूसँग भेट्न पाउने भनेकै फेरि हप्ता अन्त, सार्वजनिक बिदा र चाडबाडमा मात्रै पनि त हो। लामो समयसम्म मनमा भावनाहरू गुम्साएर बस्यो। आफ्ना नजिकका मान्छेहरूसँग भेट हुँदा छताछुल्ल। फेरि भावनाका छालहरूसँग मितेरी लाउन सबैले कहाँ सक्छन् र? उमेर बढेर मात्रै आफ्नो भावनाहरूसँग एउटा मितेरी लगाउन सकिन्छ भन्ने हुँदैन। उमेर सँगसँगै समाज, हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो सोचाइ सबै सबैले आफआफ्नो भूमिका खेलिराखेका हुन्छन्। भावनाहरूका छालहरूसँग मितेरी लाउन सबैले कहाँ सक्छन् र? छालहरूमा पौडी खेल्न जाने तरङ्ग मात्रै, नत्र सुनामी। कहिलेकाहीँ ज्वालामुखी पनि बन्छ। भावनाका ती सुनामी र ज्वालामुखीबाट पीडित बनेकाहरूले घडी र पात्रो हेरेर जिन्दगीलाई आत्मसमर्पण त गर्दैनन्, तर शनिबार र आइतबारका पीडितहरूको उपचारको जिम्मा मेरो थियो त्यो विकेन्डमा। वर्षौँ स्लिप हाइजिनका अनगिन्ती थेरापी सेसनहरू दिए पनि म केही हप्तादेखि इन्सोम्नियासँग ग्रसित थिएँ। धेरै मेहनत, मेलाटोनिनका 2 ट्याब्लेट्सहरू अनि थाकेर गलेको शरीरले गर्दा सायद त्यस्तै 3 बजेतिर निधाएछु। बिहान 8 बजे अल्छी गर्दै उठेर काम जानुपर्ने। उठेँ, बाथरुममा गएर फ्रेस भएर भए पनि बाहिर तापक्रम -1 डिग्री सेल्सियस छ। ओभरकोट लगाएर बाहिर निस्केँ, जाँगर नलगाई नलगाई। घर अगाडि हाइवेको छेउमा गाडी पार्किङ गरेको थिएँ। फ्रस्टले गर्लामै ढाकेको छ मेरो गाडी। भित्र हिटर अन गरेँ, बाहिरबाट पानीले धोएपछि केही केही बिसेक भयो। सरासर अफिस लागेँ। त्यसपछि वर्षौँको अनुभव, विश्वविद्यालयको शैक्षिक योग्यता अनि अनगिन्ती पुस्तकहरूको ज्ञान भए पनि मानसिक स्वास्थ्य चिकित्सकहरूको असली परीक्षा उनीहरूको मानसिक रोगीसँगको भेटमा हुन्छ। जति जटिल बिरामी त्यति अप्ठ्यारो परीक्षा। विकेन्ड सिफ्टमा हुने भनेकै सम्भव भएसम्मको जटिलतम परीक्षा नै त हो। अनिदो म, थाकेको शरीर, इन्सोम्निक टाउको दुखाइ, अझै शरीरमा विषम ज्वरो जर्जर छ। कुनै परीक्षाको लागि तयारी त म छँदै थिएन, तर रणसङ्ग्राममा होमिसकेपछि एक सैनिकले म तयार छैन भन्ने सुविधा कहाँ पाउँछ र? म र युद्धग्रस्त क्षेत्रमा तैनात सेनामा केही भिन्नता नै भेटाइनँ मैले। मेरो युद्धको सुरुवात भयो ओपाल, हाम्रो अस्पतालको EMR अर्थात् इलेक्ट्रोनिक मेडिकल रेकर्ड व्यवस्थापन गर्ने सफ्टवेयरबाट। इमेल पनि नखोली मैले झट्टपट्ट रिफरल्स हेर्न थालेँ। 4वटा नयाँ रिफरल्सहरू आएको रहेछ। पहिलो रिफरल यस्तो थियो। 53 वर्षीय रिटायर्ड फार्मर, 17 वर्षीय छोराको बाउ। उसको diagnosis major depressive disorder, chronic suicidality, chronic back pain. 1998मा गाडी दुर्घटना भएदेखि क्रोनिक ब्याक पेन, ढाडको दुखाइ सुरु भएको रहेछ। आइसियुमा हिजो राति भर्ना भएको पनि रहेछ। घरमा किचन नाइफले धेरै पटक आफैमाथि छातीमा, पेटमा, गर्दनमा आफैले प्रहार गरेपछि पुलिस र प्यारामेडिक्सले उसलाई इडीमा भर्ना गराएका रहेछन्। अवस्था गम्भीर भएपछि तुरुन्तै आइसियुमा लगेको रहेछ थप उपचारका लागि। दोस्रो रिफरल थियो 16 वर्षीय बालिकाको। उसको डायग्नोसिस बोर्डरलाइन पर्सनालिटी डिसअर्डर अनि चाइल्ड सेक्सुअल अब्युज सम्बन्धित complex post traumatic stress disorder. Impulsive overdose गरेर उसलाई साइकियाट्रिस्टले प्रिस्क्राइब गरेका औषधिहरू इम्पल्सिभली ओभरडोज गरेर परिवारले इडीमा हिजो राति नै भर्ना गरेका रहेछन्। तेस्रो रिफरल थियो 35 वर्षीय युवती, ड्रग इन्ड्युस्ड साइकोसिस। आज बिहान त्यस्तै 5-6 बजेतिर बाटोमा नग्न अवस्थामा चिच्याउँदै दौडदै गरेको अवस्थामा पुलिसले भेट्याएर इमर्जेन्सी डिपार्टमेन्टमा भर्ना गरेका रहेछन् र इम्प्रेसन रहेछ मेथेम्फेटामिन ओभरडोज गरेर यो ड्रग इन्ड्युस्ड साइकोसिस अनुभव गरिरहेको भन्ने। केस नम्बर 4 थियो 40 वर्षीय ट्रान्सजेन्डर लोग्ने मान्छे। उसको diagnosis borderline personality disorder, complex post traumatic stress disorder र स्किजोफ्रेनिया। हिजो हेरोइन ओभरडोज गरेपछि अडिटरी र भिजुअल हालुसिनेसन्स वात्तै बढेको रहेछ। फेरि शुक्रबार भनेको यसै पनि पार्टी गर्ने, रमाइलो गर्ने, साथीहरूसँग भेटघाट, डान्स, क्लब, बार त्यस्तै हो। अनि धेरै मान्छेहरूलाई अघि भने जस्तै आफ्नो भावनाहरूसँग मितेरी लगाउन सक्ने क्षमता उमेर बढेर मात्रै पनि हुँदैन। त्यसको लागि एउटा सोचाइ, आफ्नो संस्कार, आफ्नो विकास, सबै सबै कुराहरूले आफ्नो भूमिका खेलिराखेका हुन्छन्। सबै रेफरल्सहरू ध्यान दिएर हेरेँ, उपलब्ध प्राय सबै रिपोर्ट्सहरू पनि पढ्न भ्याएँ। 9 बजेतिर बिहानको क्लिनिकल रिभ्यू मिटिङ सकेपछि त्यस्तै 10 बजेतिर आइसियुतर्फ लागेँ। अब मेरो दिनको सुरुवात यसरी हुन्छ र मेरो परीक्षाको लागि तयार हुने समय पनि आइसकेको थियो। यसरी सरासर कति ढिला नगरी म आइसियुतर्फ लागेँ।